एउटा महान मान्छेले भनेको छ कि कोही बुद्धिमान मान्छेसँग केही कारण छ त मात्र बोल्ने गर्छ, अनि त्यही कोही मूर्ख मान्छे पनि बोलिरहन्छ, तर मूर्ख मान्छे मात्र बोल्ने काम मात्र गर्छन्। मान्छेले बोल्ने कुराहरू पनि धेरै अलग हुन्छ। यदि तपाईलाई लाग्छ कि म कम बोल्छ, म कम बोल्नुमा केही कारण या गुण छ जुन तपाईलाई बताउन गइरहेको छु। पहिलो गुण, कम बोल्ने मान्छेहरू धेरै बुझ्ने हुन्छन्। जब तपाई कसैको कुरा सुन्छ तब अरू मान्छेले आफ्नो केही कुरा बोल्ने मौका मिल्छ। आजकल यस दुनियाँमा राम्रो लिसनर धेरै कमी मात्रामा भेटिन्छ। यदि तपाई राम्रो लिसनर हो, तपाई जसले कुरा सुनाइरहेको छ उसले पनि भन्छ कि यसले मेरो कुरा राम्रोसँग सुनिरहेको छ। बुझ्यौ तपाईहरूले यो कुरा, किनकि तपाई एउटा बुझौकी मान्छे हो। अनि तपाईलाई कसैले बुझ्छ कि यार तपाई त एक बुझौकी मान्छे हो भन्छौ त आफूभित्रको कन्फिडेन्ट बढ्छ। दोस्रो गुण, कम बोल्ने मान्छे धेरै इन्टेलिजेन्ट हुन्छ। कम बोल्ने मान्छे अरूको कुरा सुनेर के राम्रो के नराम्रो सबै कुराहरू राम्रोसँग छुट्याउन सक्छ। एउटै लाइन आफ्नो कुरालाई राख्ने हुनर कम बोल्ने मान्छेमै हुन्छ। थोरै कुराले अरूलाई सम्झाउन सक्छ। यो हाम्रो भावना हुन्छ कि त्यो कन्सन्ट्रेटेड एसिड जस्तो हुन्छ, अनि जुन हाम्रो शब्द छ त्यो पानी जस्तो मानौँ, त्यसलाई तपाई कन्सन्ट्रेटेड एसिडमा जति पानी मिलाउँछ त्यो एसिड त्यति नै डाइल्युट हुन्छ। यानि कि जति जरुरी शब्दभन्दा बढी बोल्छ त्यति नै तपाईको भावना अरूले बुझ्छ। तेस्रो गुण, कम बोल्ने मान्छे धेरै फ्रेन्डली हुन्छ, किनकि उनीहरू मनको सफा या राम्रो मान्छे हुन्छ। अब तपाई सोच्छौ कि म त कम बोल्छु, मसँग को साथी बन्छ, जबकि सच्चाइ यो छ कि कम बोल्ने मान्छे अप्रोचेबल हुन्छ। उसले कुरालाई सुन्न र बोल्न जान्छ अनि ऊ चाहेको जति मात्र बोल्छ। ऊ कसैलाई पनि घृणा गर्दैन। त्यसैले मलाई भन, कम बोल्ने मान्छेको कमी साथी हुन्छ या धेरै? चौथो गुण, कम बोल्ने मान्छेको धेरै सफल पाउने क्षमता हुन्छ। जो मान्छे कम बोल्छ उनीहरूमा पेसनको धैर्यको भण्डार हुन्छ अनि ऊ फाल्टु समय टाइम बर्बाद गर्दैन। उनीहरूको समय मिलाउन पनि एक नम्बरको हुन्छ। त्यसबाहेक कम बोल्ने मान्छे बोल्नु बाहेक काम गर्नुमा पनि विश्वास राख्छ। पाँचौँ गुण, कम बोल्ने मान्छे धेरै विश्वासिलो हुन्छ। कम बोल्ने मान्छेहरूको प्राइभेसी धेरै बलियो हुन्छ। उसको मनमा के चलिरहेछ त्यसलाई बुझ्न अलि मुस्किल छ, जसको कारण ऊ कहिले पनि यस्तो कुरा बोल्दैन, जसको कारणले उसको प्राइभेसी लुज हो। यही गुण उसको लागि सबैभन्दा विश्वासिलो मान्छ। छैटौँ गुण, कम बोल्ने मान्छे कहिले पनि अरूसँग मुखमुखै लाग्दैन। उसको सेल्फ रेस्पेक्ट जहिले पनि मेन्टेन रहन्छ। सातौँ गुण, कम बोल्ने मान्छे कहिले पनि एक्लै बस्न डराउँदैन। उनीहरूको पर्सनालिटीमा एक सकारात्मक गम्भीरता हुन्छ। उनीहरू सधैँ यस्तो सोचेको हुन्छ कि म आफूले आफूलाई हिरो मान्छु, म केही गर्छु त पक्कै गर्छु भन्ने खालको सोच लिएर बसेको हुन्छ। त्यसैले कोहीसँग पनि डराउँदैन। आठौँ गुण, कम बोल्ने मान्छे धेरै नै शान्त हुन्छ। कम बोल्ने मान्छेको धेरै नोक्सान हुँदैन। मानौ कोहीसँग धेरै कुरा गर्दा गर्दै ऊमाथि केही नराम्रो कुरा निस्कियो र केही बेरपछि उनीहरू झगडा गर्न सुरु गर्छ। साथीभाइ या गर्लफ्रेन्ड बोयफ्रेन्ड ब्रेकअप हुन्छ र उनीहरूलाई धेरै नोक्सान हुन्छ। तर कम बोल्ने मान्छेमा त्यस्तो हुँदैन, किनकि उनीहरू केही कुरा दिमागमा पहिला नै राम्रो या नराम्रो चाहिने जति मात्र कुरा गर्छन्। त्यसैले कम बोल्ने मान्छेको नोक्सान हुँदैन। धेरै कम बोल्नुको 8 गुण तपाईलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव गर्न नभुल्नुहोला। जय नेपाल।